के गर्नु, अर्को मुख हेर्नु पर्दैन। यत्रो हामी यत्तिका छौँ अनि यस्तो घात गर्ने हो त?
त्यो प्रकारको एउटा शङ्काको कुरा उठेको छ।
यो कुरा केही बाहिर आउँछ लागेको थियो, तर अब निधन भयो अकस्मात। तर अब उहाँको दिदीले कुरा उठाइसक्नु भएको छ।
त्यही त। अनि आफूले यसो गरेर अरू के हामीले के गर्ने, छोराछोरीले के गर्ने, अर्को मुख हेर्नु पर्दैन। यत्रो हामी यत्तिका छौँ अनि यस्तो घात गर्ने हो त? यत्रो मान्छे भाग्यमानले चाहिँ छोरी भन्छन्, यस्तो मान्छे यत्रो मान्छे राखेर त यस्तो रुनुहुन्छ। सुख पाइ, सुख पाइ भन।
पनि एक प्रकारको असहज मृत्यु भनिएको छ उनकै दिदीको भाषामा भन्दाखेरि पनि, होइन। यस्तो हुँदा पनि कलाकारहरू चाहिँ म देख्दिनँ क्या, यहाँ कलाकर्मीहरू चाहिँ आउनु भएको छैन, त्यसरी बहुत सीमित सङ्ख्यामा कलाकर्मीहरू हुनुहुन्छ। अनि भोलि म पनि मर्छु भन्ने त होला नि मान्छेहरूलाई, अब त्यो किन अहिलेसम्म त्यो हुँदैन, एकता देखिएन कलाकारमा। अर्को कुरा श्रद्धाञ्जली अर्पणको लागि ठाउँ नै भएन क्या, एकदम कलाकारले व्यवहारिक अर्थमा कहाँ गर्ने गर्ने। अहिले पनि हामीले श्रद्धाञ्जली उहाँ त्यो ब्रह्मनालमा गएर गऱ्यौँ, एउटा निश्चित ठाउँको व्यवस्था हुनुपर्छ भने यतिका दिनदेखि आवाज उठेको छ, त्यो आवाजमा कतैबाट सुनवाई भएको छैन। यतिका सङ्घ संस्थाहरूले यसमा पहल पनि गरेको देख्दैनौँ हामी, होइन। दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ निसाको मृत्यु चाहिँ सहज होइन असहज हो भन्ने आएको छ, अघि दिदीले पनि घोषणा गर्नुभएको छ। जस्तै देहरादुन अध्ययनको लागि त्यो पनि अभिनय सिक्न लागि भनेको छ। अब देहरादुनमा मैले त्यस्तो ठुलो अभिनय सिकाउने कुनै मैले त्यस्तो केन्द्र देखेको छैन, प्रशिक्षण केन्द्रहरू। किनभने देहरादुन कसले लग्यो, कसले पुर्यायो, त्यहाँ के का लागि लगेको थियो, होइन। अनि गाडीको जुन गाडी ठक्कर दियो त्यो गाडी टाटा ठुलो गाडी ठक्कर दिएको छ, गाडीमा अलिकति मात्रै ठक्कर लागेको छ, तर यो गाडी ध्वस्त भएको छ जुनमा निसा थियो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा अब असहज भनिसकेपछि यसमा अब चासो लिएर चाहिँ अलिकति चाहिँ छानबिन हुन जरुरी छ। अब हामी पनि यसमा आवाज उठाउँछौँ र सम्पूर्ण सञ्चारकर्मी साथीहरूले पनि, तपाईँहरूले पनि यस विषयमा आवाज उठाएर के हो त, भोलि निसा जस्ता अरू पनि त्यहाँ होला नि, हाम्रा चेलीबेटीहरू छन्, भोलि पनि उसको असहज मृत्यु होला। त्यस कारणले एक प्रकारको यसलाई हामीले उजागर गऱ्यौँ भने त्यस्तो उसलाई चाहिँ हामीले चाहिँ हतोत्साही गर्न सक्छौँ। त्यस कारणले यो चिजको खोजनी हुन जरुरी छ।
कहिले चाहिँ बाहिर लिएर आउँदै हुनुहुन्छ जुन निसाजीको चाहिँ असहज दुर्घटनामा परेर चाहिँ दुर्घटना भएको थियो, यो कुरा चाहिँ
होइन, यस्तो छ, अब हामीले त थाहा पाएको कुरा यही हो कि देहरादुनमा पढ्नको लागि गएको होइन भन्ने कुरा प्रमाणित छ।
सर, यो कुरा चाहिँ जीवित हुँदामा चाहिँ किन बाहिर आएन होला जस्तो लाग्छ?
हो, यो चाहिँ के थियो भने जस्तै निसाजी बिरामी हुनुहुन्थ्यो, अब सबैजना लागि परेका थियौँ, उहाँ ठिक हुनुहुन्छ, ठिक हुनका लागि त्यत्रो देश विदेशबाट सहयोग पनि आएको थियो, होइन, हस्पिटलले त्यत्रो सहयोग गरेको थियो। अब उहाँ चाहिँ बोल्न सक्ने हुनुहुन्छ, स्वस्थ लाभ गर्नुहुन्छ भन्ने लागेको थियो हामीलाई, र त्यतिखेर उहाँले बोल्नुभयो भनेदेखि चाहिँ यो कुरा केही बाहिर आउँछ लागेको थियो, तर अब निधन भयो अकस्मात। तर अब उहाँको दिदीले कुरा उठाइसक्नु भएको छ।
होइन, हामीलाई पनि त्यस्तो लागेको छ। अब दिदीको कुरा अन्तर्गत अरू थुप्रै चाहिँ बहिनीहरू पनि त्यहाँ गएको भन्ने चाहिँ सँगै रहेको भन्ने खुलेको छ। हो, त्यस्ता कुराहरूको अब खोजनीति गरेर चाहिँ के हुनसक्छ? अब हामीले चाहिँ एउटा त्यो के अरे कुरोको चुरोमा पुग्ने हामी पनि प्रयास गर्नेछौँ र सम्पूर्ण सञ्चारकर्मी साथीहरू भाइहरूले पनि यो विषयमा कुरा उठाउनु हो भने पक्कै पनि हामी पुग्नेछौँ। त्यो खोजनीति गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ जस्तो लाग्छ।
सास रहन्जेल चाहिँ धेरैले चाहिँ आश्वासन मात्रै दिइयो, तर धेरैले सहयोग गरेनन् कलाकारहरूले। र यी कलाकार देशको गहनालाई चाहिँ मेन गरी यहाँहरूले त अब मेन स्ट्रिममा पनि यी कुराहरू त आएको छ, तर अरू मेन स्ट्रिममा चाहिँ यी कुराहरू बजाइएन, प्राथमिकता दिइएन भन्ने छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि यस्तो छ, अब त्यो त आफ्नो नजरिया हो, हेर्ने दृष्टिकोण हो होइन। र एउटा कलाकार हस्पिटलको बेडमा छ भन्ने बित्तिकै देश विदेशबाट लाखौँ रुपियाँ उठेको छ एउटा कलाकारको नाममा भनेपछि कलाकारको हेर्ने दृष्टिकोण बाहिर बस्ने कलाकर्मी या स्वदेशका पनि अरू दाताहरूको त स्पष्ट देखिएको छ।
के थियो भने हामी सबैको पोजिटिभ सोच थियो कि उहाँ चाँडो काममा फर्किनुहोस्, तर अब बिचमा अब उहाँको परिवारबाटै त्यो प्रकारको एउटा शङ्काको कुरा उठेको छ भने मलाई के लाग्छ भने अब यसमा चलचित्रसँग सम्बन्धित पेसागत सङ्घ सङ्गठन अन्तर्गत चलचित्र कलाकार सङ्घ सशक्त छ। चलचित्र कलाकार सङ्घले यो विषयमा एउटा अवधारणा बनाओस्, त्यो अवधारणामा कहाँ कहाँ जानुपर्ने, के के सहयोग गर्नुपर्ने, के के समन्वय गर्नुपर्ने कुरामा म बोर्डको तर्फबाट पूर्ण सहयोग गर्न तयार छु। किनभने शङ्का निवारण हुनैपर्छ। कुनै शङ्का उठिसकेपछि, कुनै पनि कुराको शङ्का उठेपछि त्यो हो या होइन त्यो आफ्नो ठाउँमा छ, त्यो गर्भमा छ, तर त्यो विषयमा के गर्न सकिन्छ हामी छलफल गरेर अगाडि बढौँ।
जाने अनि आफू अलिकति शिथिल भएको अवस्थामा चाहिँ जाने हाम्रो अलिकति यहाँ गलत चलन देखियो पहिलेदेखि नै, तर आउनुपर्छ, किन भोलि हामी सबैले मर्नुपर्छ थाहा पाएपछि। अब काठमाडौँ बाहिरै हुनुहुन्छ अथवा कुनै व्यस्ततामा बिमारी हुनुहुन्छ भने बेग्लै कुरा हो, तर जानकारी भएपछि सानो ठुलो जस्तो सुकै कलाकार होस्, कलाकार कलाकारै हो, त्यसलाई श्रद्धाञ्जली दिन अथवा संवेदना दिन आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब उहाँहरूको व्यक्तिगत कुरा हो, किन आउनु भएन कसरी भन्ने होइन, किनभने प्रतिष्ठित हुनुहुन्छ, ठुला कलाकार हुनुहुन्छ। अब हामी चाहिँ सकभर भ्याएसम्म हामी चाहिँ कलाकार सङ्घ र म व्यक्तिगत रूपमा पनि हामी यस्ता खालका दाह संस्कारका कार्यक्रममा भाग लिएकै छौँ र श्रद्धाञ्जली अर्पण गरेकै छौँ।
पछिल्लो पटक जो पनि कलाकार बन्ने अनि जसले पनि आफ्नो कलाकारिता प्रस्तुत गरेको घरमा मै हुँ भन्ने चलनले गर्दा यस्तो समुन्नयन नभएको हो। तपाईँहरूको पालामा त धेरै मितव्ययिताहरू थियो नि त।
त्यो नै हाम्रो पालामा यसरी मर्दा पर्दा मान्छेहरू कलाकारहरू सहभागी हुने गरेको थियो। अब अहिले पछि अब समाज पनि अलिकति विस्तृत भयो, अनि फेरि यो कोरोनाका कारणले पनि होला मान्छे अलिकति भिडभाडमा जान रुचाइरहेका छैनन्, त्यही भएर नआएको हो कि। अब यसै चाहिँ म भन्न सक्दिनँ किन आएनन् भनेर। जस्तो मलाई चाहिँ म जानुपर्छ, एउटा कलाकारको देहावसान भयो, उहाँलाई श्रद्धाञ्जली दिनुपर्छ भन्ने भएर म आएँ। जस्तो हाम्रा कलाकार सङ्घका धेरै सदस्यहरू, एक्जिक्युटिभहरू यहाँ आउनुभयो, केही सङ्घ संस्थाका पनि आउनु भएको छ। अब धेरै चाहिँ आएनन्। अब यो कारण चाहिँ अब यो तपाईँहरूले कुरो उठाउनु पर्यो यो कुरो चाहिँ, किनभने के यो यसरी मर्दाखेरि अथवा पर्दाखेरि किन सहभागिता हुँदैन? नभए वर्गको हितमा वर्गकै मान्छे लाग्ने हो, अर्को लाग्ने होइन। त्यस कारण यो कुरो तपाईँहरूले उठाइदिनु भने राम्रो हुन्छ।
निशा घिमिरेलाई जब दुर्घटना भएको समाचार आइसकेपछि देश विदेशबाट धेरैले सहयोग रकमहरू पनि पठाए उहाँको स्वास्थ्य उपचारको लागि, तर पनि त्यो सफल भएन।
हजुर
आज यो घटना घटिरहँदाखेरि त्यसमा कुनै क्लुहरू तपाईँहरूले केही जानकारी पाउनु भएको छ? यो एउटा दुर्घटना कुनै नियोजित थियो या थिएन, के लागिराखेको छ? सरकारसँग कुनै पहल गर्न चाहनु?
नै अब पहल त गर्नै पर्छ, किनभने देहरादुन उहाँ जानुभयो, अनि उहाँका केही यहीँबाट लाने मान्छेहरू पनि हामीले फेला पारेका थियौँ होइन। यहीँबाट लाने मान्छे पनि हामीले यो कुरो किन योभन्दा अगाडि उठाएनौँ भने निशा निको हुन्छन्, निशाले आफै यो कुरो उठाउलिन् नि त भनेर सत्य तथ्य व्यक्त गर्लिन् नि भनेर हामीले यो कुरो उठाएनौँ। उहाँ किन देहरादुन पुगे त? देहरादुन भनेको न फिल्म नगरी हो, न कुनै ऊ हो के अरे यो ट्रेनिङहरू कुनै इन्स्टिच्युटहरू भएको नगरी हो, किन त्यहाँ पुगिन् त? यो एउटा सन्देहकै विषय छ। अब यो निशा हाम्रो देशको नागरिक अर्को देशमा गएर त्यस किसिमको दुर्घटना भयो, त्यो देशले पहल गर्नुपर्छ भन्ने मेरो कुरो हो। अब त्यो पहलको लागि, त्यो विधिसम्मत पहलको लागि यदि हामीले काहीँ आग्रह गर्नुपर्छ भन्ने कलाकार सङ्घले हामी गर्न तयार छौँ।
भनेपछि एकजुट हुनुहुन्छ तपाईँ उहाँको इन्भेस्टिगेसनको लागि?
एकदम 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 यो कुरोमा त सबै सङ्घ संस्थाहरू एकमत छन् यसमा।
भनेपछि अब त्यो रहस्य चाहिँ अब हजुर।
खोल्नु पर्यो, उहाँको स्वाभाविक मृत्यु हो, दुर्घटना हो अथवा
राम्रो कलाकार उहाँ पनि विदेश जानुभयो, तपाईँको उहाँसँग सङ्गत भएको थियो कि थिएन? पछिल्लो पटक कुनै सम्झना छ कि छैन? र आज यो श्रद्धाञ्जलीको लागि तपाईँ आर्यघाटमा आइरहँदाखेरि के सम्झन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबभन्दा प्रथम हामी त यहाँ छौँ होइन, तर के भने बहिनीसँग त मैले धेरै स्टेज प्रोग्राममा मैले उसलाई महोत्सव पनि धेरै ठाउँमा लगेको छु। एउटा कलाकार क्षेत्रभन्दा पनि ऊ पहिला चाहिँ राम्रो डान्सर बहिनी हो, एकदम राम्रो नृत्य गर्ने, एकदम राम्रो नृत्य। अनि मैले चाहिँ ल दादा हजुरले पनि मलाई सम्झिनुहोस् न प्रोग्राम भनेर चाहिँ हुन्छ नि त बहिनी भनेर हामीले धेरै ठाउँमा सहकार्य गऱ्यौँ। लगभग हामीले 9-10 ठाउँमा गएर चाहिँ स्टेज प्रोग्राममा सँगै प्रोग्राम गऱ्यौँ। र मैले त यो जुन बहिनीलाई जुन सुरुवातको दिनै जुन हस्पिटल ल्याउँदाखेरि त्यो सुरुवातको दिनमै हामी वहीँ गएको थियौँ, घरमै गएर लिएर आएका हौँ नर्विक हस्पिटलमा। नर्विक हस्पिटल ल्याइसकेपछि अनि हामी त्यहाँ हामीले त्यो हस्पिटलमा अलिकति टर्चर पनि दिइरहेको थियौँ, किनभने टर्चर पनि दिइरहेको थियौँ। जस्तो हाम्रो निशा बहिनीको दिदी हुनुहुन्छ, उहाँ र म चाहिँ एकदमै त्यहाँ लागि परिरहेको थियौँ, किनभने भन्न सकिन्न हस्पिटलमा पनि धेरै गल्ती पनि हुनसक्छ भनेर हामी त्यहाँ चाहिँ जस बहिनी र म चाहिँ गएको गइ गर्थ्यौँ, चेक गराइ गराइ गर्थ्यौँ। जस्तो उषा बहिनी र म धेरैचोटि गयौँ। तर बहिनी चाहिँ के थियो भने एउटा होइन धेरै वर्षपछि अब 2 वर्ष जति उसले घरमा एकदम दुःख गर्नु पऱ्यो, एकदमै पीडा बोक्नु पऱ्यो, एकदम दुःखित छौँ। र अर्को कुरा के छ भने आज मैले हिजो पनि फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ, हामी कलाकार कति छौँ त नेपालमा भनेर लेखेको थियौँ। किनभने धेरैचोटि देखेँ मैले, धेरैचोटि म आएको छु पशुपतिनाथमा, र पशुपतिनाथमा आउँदा के लाग्ने कलाकार निशा बहिनी मात्रै हो कि जस्तो लाग्छ क्या, अरू कलाकारै छैन जस्तो। मैले जस्तो होला कोही कोरोना कारणले होला, कोही भोज भतेरमा चाहिँ कलाकार देखिन्छ होइन, तर जाने ठाउँमा चाहिँ हामी देखिँदैनौँ कि जहाँ जानुपर्ने त्यहाँ चाहिँ देखिँदैनौँ। त्यो एकदमै लाग्छ कि हामी कलाकार भन्दा पनि आफूलाई लाज लाग्न थाल्यो कि सर, एकदमै दुःखित लागिरहेछ कि आज निशाजी पर्छ बहिनीको छ र भोलि हामी पनि यही ठाउँमा आउने हो र हामी कलाकार सबै पर्दाको मात्रै भएर हुँदैन, किनभने यहाँ आउँदा मर्दा होस् पर्दा एक अर्काले सपोर्ट गर्दैन भने कलाकार के कलाकार बन्नु, करोडौँ अरबौँ लिन्छ भनेर मात्रै फुर्ती लाएर पनि हुँदैन नि। आउनु त यही पशुपतिनाथमा हो, जति लिए पनि जाने त्यही बाटो। तर एउटा कलाकारलाई आज तपाईँ पनि खिच्नुहोस् हेर्नुहोस्, यहाँ देखिया छ पर्दा मात्रै स्टार देखिन्छ क्या, पर्दाको मात्रै स्टार देखिन्छ। तर आउने ठाउँमा यो चाहिँ आज बहिनीसँग एकदमै बहिनीको आत्माले शान्ति पाओस् र वैकुण्ठको बास भनेर सबैले लेखेको, तर वैकुण्ठकै बास हुन्छ बहिनीको। एउटा राम्रो कलाकार हुनुहुन्थ्यो र एकदमै उहाँ हेल्पी व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँको के खास के थियो भने जस्तो आफ्नो साथीहरूलाई पनि नृत्य गर्ने साथीहरूलाई पनि आफूले पनि गएर सिकाउनुहुन्थ्यो, फ्रीमा सिकाइदिनुहुन्थ्यो। अनि दाइ यसो मेरो बहिनीहरू यसो प्रोग्राममा स्टेजमा बोलाउनु भन्दा हुन्छ बहिनी, पर कुनै भन्यो त्यस्तो पऱ्यो म बोलाउँछु भनेर भन्थेँ। भनेपछि एउटा आफू नखाए पनि अरूलाई पनि हेल्प गर्ने व्यक्ति हुनुहुन्थ्यो कि, त्यति राम्रो बहिनी हुन्थ्यो। अब आज हामी यहाँ छौँ, बहिनीको आत्माले शान्ति पाओस् यही भन्न चाहन्छु। अब दर्शक पनि छौँ, मेरो आग्रह छ कि प्लिज म दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रा सम्पूर्ण कलाकार टिम, कलाकार जस्तो यहाँ बहिनी नृत्य कलाकार पनि मोडल पनि एउटा राम्रो एक्टिङ गर्ने कलाकार बहिनी पनि बिचरा बहिनी इन्डियामा जस्तो आफ्नो देशको लागि भनेर एउटा राम्रो पर्फर्म गर्छु र केही सिकेर फेरि नेपाल आएर राम्रो काम गर्छु भन्दाखेरि उहाँको डेट भयो होइन आज। तर अरू नयाँ कलाकार जुन हाम्रो नयाँ पुस्ताका कलाकार हो या हाम्रो पुराना कलाकार आइदिउँ, यस्तो बेलामा आएर एकचोटि हामीले घरमा गइदिउँ, हामीले एकअर्कामा सपोर्ट गरौँ। आज यति गर्न सकिनँ भने मलाई त यति भन्छु उहाँलाई चाहिँ प्लिज धेरैचोटि म यो पशुपतिनाथमा आएँ, देखिएको पर्दामा देखिने कलाकार, हिट कलाकार, सुपरस्टार कलाकार चाहिँ कोही पनि देखिएन कि भनेपछि यो कलाकार पनि छुट्याउन थालिसकेको छ ABCD भनेर। त्यसले गर्दा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि सम्पूर्ण कलाकार टिमले यति हेरिदिनु भएको छ, जसले खिच्नु भएको छ, जसले मिडियाबाट आएको छ, एउटा कलाकारलाई पर्दा अर्को कलाकार आइदियोस्, यति भन्न चाहन्छु। श्री पशुपतिनाथ कि त्यही भन्न चाहन्छु। धन्यवाद।
यो पशुपतिनाथको यो आर्यघाटमा निशा मोडल एक्ट्रेसको आज निधन भएपछि आइसकेका छौँ। तपाईँ एउटा निर्देशकको कारणले पनि आज तपाईँले श्रद्धाञ्जलीको लागि आउनुभएको छ, के भन्न चाहनुहुन्छ आज यो अवस्था देखेर? यहाँ अब त्यति कलाकारहरू पनि छैनन्, उहाँको अन्तिम पटक तपाईँसँग सम्पर्क भएको थियो कि थिएन? उहाँ जीवितै रहँदाखेरि त्यो स्मरण छ कि छैन, त्यसका बारेमा पनि।
निशा बहिनी मैले पहिलो एकपल्ट भेटेको हो, पहिलोचोटि उहाँको 3 वर्ष अगाडि, उहाँको एक्सिडेन्ट हुनुभन्दा अगाडि 2 महिना अगाडि मसँग भेट भएको हो होइन। एकजना मोडल केटी मार्फतबाट उहाँले भेटेको हो एउटा भिडियोको लागि। हामी भिडियोको लागि तयारी गरेको थियौँ र 2 महिनापछि उहाँ इन्डिया जानुभयो। हामीले काम गर्न त पाएन, हामी भेटघाट मात्रै भयो होइन, चिनजान मात्रै भयो। र 2 महिनापछि एक्सिडेन्ट भयो भन्ने मैले सुनेँ। त्यो बेलामा न्युज पनि आयो, नेपाली मोडल इन्डियामा एक्सिडेन्ट पऱ्यो भनेर। मैले त्यो पहिलोचोटि भेटेको भएर उहाँको मैले फेसहरू, उहाँसँग हामी धेरै घुलमिल भएन। त्यो बेलामा मैले नेपाली मोडल होला कोही होला भन्ने सम्झेँ। अनि पछि आएर चाहिँ यो लकडाउन अगाडि अनि उहाँको जुन पोस्टहरू भयो, भाइरल भयो, अनि मलाई एकजना त्यही जसले चिनाएको थियो त्यो मोडलले चाहिँ मलाई उहाँको फोटो हाम्रो फोटो सँगै पठाए।
त्यसपछि त म एकदम सक भयो कि ओहो यो केटी त मैले भेटेको भनेपछि। अनि त्यसपछि यो भाइरल भएपछि अनि यो लकडाउनको बेलामा चाहिँ हामीले डान्सर भाइ बहिनीहरूलाई राहत बाँड्ने क्रममा चाहिँ अनि हामीले चाहिँ राहत बाँड्दै बाँड्दै गएपछि अनि हामी सल्लाह भएपछि निसा बहिनीको घरमा गएँ। त्यसपछि गएपछि अनि मैले उहाँहरूको घरमा राहत दिएँ अनि हल्का पैसा पनि हामीले दिएँ हाम्रो टिमले। त्यसपछि मैले त्यो त्यहाँ भेटेपछि अनि मैले हाम्रो टिमले चाहिँ फेसबुकमा पोस्ट गरेँ। त्यसपछि मैले कलाकार सङ्घलाई, चलचित्र नृत्य सङ्घलाई, त्यसपछि के अरे म्युजिक भिडियो कलाकार सङ्घलाई, नेपाल चलचित्र सङ्घलाई चाहिँ मैले एक एकजनालाई चाहिँ के अरे म्यासेज गरिदिएँ, ल सर यो चाहिँ उद्धार गर्नु पऱ्यो भनेपछि। अनि त्यसपछि भोलिपल्ट चाहिँ हाम्रो करिश्मा दिदीहरू जानुभयो।